थिएन काम, रात दिन बसेका बसै केही थिएन काम। आज भन आइगया हम बैजनाथ धाम। लो जतन गरे तम सबैलाई आज पनि हम तमरा माझमी त्यही पिपलका चौतारामी बसिया।
खुबै निको सिल छ हजुर, खुबै निको
यो हो कार्यक्रम नौगेडी लाइभ हो। म छु डोट्याल बड्डो
बन्दाकी बन्दियो।
यिनमेरी बड्डी हुनु। यो कार्यक्रम नौगेडी लाइभ श्रीराम फिल्मका पेजबाटै त्यसै गरेर भौतिक जस्ता अनलाइनबाट यो सुन्न लागेका छौ, त हेर्न लागेका छौ।
लाइक सेयर कमेन्ट पनि गर्दै लाग्यो।
पक्का लाग्यो यो गरिदिया नै गरिरहेको छौ भने गरिदिया पनि भन्दछु।
गरिदिया।
बेलुका दिन हाम्रो रामा रोशन थियो यहाँ बड्डु खुबै राम्रो
खुबै राम्रो, यति राम्रो ठाउँ, यति राम्रो ठाउँ बड्डा।
उसै ताल भएको, उसै डाँडा दैला भएका
उसै मैदान त कति राम्रो बड्डा मैदान।
कति राम्रो मैदानमा एक मिनी सिबाट पनि आयो हाम्रो त्यो दुलो मस्त पलाएको दिने हजुर।
सिया सिया सिया
त्यसमा यसो
बेली भन्दा घाम नि थियो त्यसमा।
घामले मनासीको बसाइदियो, एक झोलको घाम आयो बट्टापट्टि उस सिक्या रहेछ त्यही। पछि यो अमित बाबुले उठाइबर अब
पनि जाउँ, अब टाइम भयो क्या
ढिला भएको बेर भइगयो। ल आज हाम्रो अर्का ठाउँले जान्छ भनेर बेल हिँडेका हजुर व्रत हिँडिसकेन रामा रोशनबाट हिँड्दा हिँड्दा आज त्यो बैजनाथ पुगे।
बैजनाथ पुगे।
उही दिन पनि यसो मन्दिरको दर्शन गरेर हाम्रो
गएका
गएका मान्छे आज पनि एकचोटि आज दर्शन गरौँ।
दर्शन गरौँ, दर्शन दर्शन।
दर्शन गरेर बैजनाथ धाम यो रामा रोशनबाट तलतिर आइसकेपछि यो साफ्या भन्ने ठाउँका बाटै तेह्र बाटो गएपछि यो आउँछ यो बैजनाथ मन्दिर।
बनाउनु खुबै राम्रो सफा
यो के भन्न चाहिँ अछाम जिल्लाको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा राम्रो, खुबै निको ठाउँ, खुबै राम्रो ठाउँ, देवी देवताको वासस्थान भएको, देवी देवताले बसेको ठाउँ कति राम्रो।
भएको ठाउँ यो
ल त पनि यसो मौका मिलेपछि लकडाउन खुलेपछि बैजनाथ मन्दिर आइगए।
मन्दिर आइजाया। यो पिपलको सिल त कति राम्रो
यो सेलो बसबर पनि जाए भन्न छु। कहाँ छौ, कहीँतिर छौ, तँ जहाँ छौ जहीँतिर छौ, आफ्नो ख्याल गरे निकेरी बस्या। यो कोरोनाका तरले बर्ताइ भएको छ।
बढ्दै भएको छ।
अब आज त यो सुदूरपश्चिममा पनि एकजना यो नानो बालक बित्यो भने कोरोनाले बढ्यो। म त बहुतै दुःख लाग्यो, बहुतै दुःख लाग्यो।
बित्यो भने मलाई जेलै दुःख लाग्यो, जेलै दुःख लाग्यो।
नानो कोही बालक हुन कठाइँदैन यो कोरोनाका तरले। यो क्वारेन्टाइनमा के भन्न चाहिँ यो आइसोलेसनमा बसेको रहेछ, थोका थोका समस्या भएको रहेछ। त्यो मान्छे भयो भने कठाइँदैन यसो छन् हो।
पट्टै मर्यो।
अब
अब मध्य यही मन्दिरले रोकिदिया
तपाईँ त कोही छन् हो, कसैलाई यो नहो भन्न छु।
मर्यो। अनि कोरोनाका लागि ल आफ्ना दाइ भाइ अब भतिजा काका अब देउनु गएपछि सबै चेला बुहारी सबै के मन्दिरको कामना गर्दछु प्रभु परमेश्वर भगवान।
सबै जो जति छ सब कामना गर्दछ, हे परमेश्वर, हे भगवान, यो कोरोना भन्ने छिटै भइजाऊ, छिटै यो हटिजाऊ
बेलुमा सब हटिजाऊ प्रभु, सब हटिजाऊ।
यति भन्न छु। अब के गरौँ, कार्यक्रम आज पनि तपाईँहरू माझमा आएको छु। अब कसो लागेको छ तिमीलाई मेरो बर्थडे?
म त अब छन त निकी छु।
नै बर्थडे त्यो पनि भन्दै गएर कसो लागेको छ
अब कसो लागेको छ हाम्रो जोडी भनिएला तिमी कसो लागेको छ?
मेरो बर्थडे कसो लागेको छ भन्नु?
बड्ड मलाई त अब भौतै निको लागेको छ, तिमीलाई पो कसो लागेको छ?
यो कुरा बुद्धि नै मैले के भनेको यो मन चोद्न खोजेको हो। यो हेर्ने मान्छेलाई के भन्ने, मैले भने तिमीलाई मेरो बर्थडे कति लागेको छ तिमीलाई, जसी लाग्यो उसो लेख गरेर पठाइदिए, फोन गरेर भने भन्न छु, त्यसमै भन्नु भन्दा बर्थडे
मेरो बड्डा तिमीलाई कस्तो लागेको छ कसै लेखबाट पठाइदिए मेरा बड्डाका लागि।
अन्य बेला जान्नु सिकाएपछि जान्ने रहेछ। अलिअलि म पढ्दैन बेला नभन्दा यो पढाउँदो पढेको हो भन्नु। स्कुल त नै गइँदैन, कुराबाटै थाहा भइजान्छ। यो स्कुल त गएको नै हो। हेर पढाउनु बेला भन्न चाहिँ यो बेला चलेको थियो।
स्कुल आदमी त पढाउने सर थियो। अब म लुगे लुगे स्कुल जाने बेला घाँस काट्न जाने।
तपाईँ त तेरी जिन्दगी यो जवानीमा घाँस काट्दा काट्दा गएकी रहेछ, तैँले केही छैन बुढेसकाल म जसो ह्यान्डसम, यति धेरै माया गर्दै यति मोटो मान्छे भेटे।
अब हेर भन्दा चैतना भन्दा परीक्षा हुन्छ, म बुन काखल त जाने परीक्षाको टाइममा। अब कहाँबाट पढ्दा हुँ त? अनि
यो सब यो अषाढका महिना स्कुल पढाइ हुन्छ, यो रोपाइ अन्त जाने।
रोपाइ अन्त जान्थ्यो।
अनि असोजका महिना स्कुल पढाइ हुन्छ, यो धान छुट्टी धान छुट्टो जाने।
छुट्टो जाने।
पढिमा दियो धानका पढिमा धान छुटाएका पढिमा गर्थे, धान काटाएका पढिमा गर्थे। त्यसै गरेर अनि त्यही पछि गहुँ काट्ने गहुँ बुने सिजन हुन्छ, गहुँ बुन जाने। यो काम काजैमा हजुर रात दिन कामैमा लाग्दै काम यति गद्दी छ कि यति गद्दी छ कि अब कामखीलाई त कामखीलाई खुब निकी मान्छ।
म चाहिँ काम गर्दछु भयो।
तपाईँ जाएर मैले पनि यसो मन पराएको हो, मलाई कामै अन्त चाहिने मान्छ, गोरु बाच्छा पाल्ने मान्छ। म त गाउँमा जग्गा जमिन भएको, तपाईँ जाएर मलाई यो फोकटमा यहीतिर उहीतिर घुम्दै यो यहीका उहीका देउरानी जेठानीसँग खालि दिनभरि कुरा मात्र चुस्का चासी हेर्दै मलाई निमर्ने मेरो बड्डी। तपाईँ जाएर यो बड्डी निको मानेको हो।
अब बड्डा चुस्न हाल्दै त बानी निच्छ।
अरूको मतलब हेर हेर त जति हेर्न लागेको छौ, मलाई मेरो बड्डीको निको लाग्ने बानी क्या भनेपछि यसलाई दुनियाँसँग मतलब हुँदैन।
हुँदैन।
को जो जहाँ गरौँ जो जसो गरौँ आफ्ना काममै लागेको हुन्छ। मजा
म बड्डा नि माया मानिरहेको हुन्छु, आफ्नो काममा पनि लागिरहेको हुन्छु।
ल ठिकै छ,
अब तिमीलाई कसै गरे मेरै जसो बानी बनाया, अब चुस्का चुस्का लाउने बानी त निको।
बानी ठिकै छ। हेर बानी त यही जसो भन्ने ठिकै छ, तर यति बुढा बुढिन्जासम्म बिहान बिहान नगरेछन् बस्या भन्नु छु। अब क्या गरौँ अमित बाबु, एक गीत बजाउँ। ल ल एक गीत बजाउन छु, त्यही पछि फोनमा पनि कुरा गरौँला बड्डी। अनि यो मेसेन्जरको के भन्दाखेरि वाट्सएपमा नम्बर दिएका छ, वाट्सएप नम्बर छ।
वाट्सएप यो बड्डामा अब बिसन्द लाग्यो। अब यो बड्डा त पहिला बढी मलाई सिकाउँथ्यो, अब बड्डा सिकाउनु लाग्यो।
ल ल ल एक गीत सुन्न छ, एक गीत त्यही पछि कुरा गर्ला। ल।
ल ल ल ल ल।
निको गीत तमरो माझमी राखे, खुबै राम्रो राम्रो गीत। यो भोज महराको गीत हो, यो खुब राम्रो गीत मलाई पनि लाग्यो। कोसेली म्युजिक प्रणालीमा रहेको यो युट्युब च्यानल कोसेली म्युजिक प्रणालीमा रहेको कसो मानिबट्टी तिम्रो गीत खुबै निको छ होइन गीत, खुब निको गीत छ, मलाई खुब निको लाग्यो।
खुबै राम्रो, खुबै राम्रो माने मैले भन्दा, खुबै निको माने
यो रामशिलाले रे पार्वती विकले गाएको गीत हो यो, आहा मनै छुने गीत हो।
कति राम्रो।
यो भर्ता बजाउ भनेपछि
मेरो त कलेजै हाँस्यो भन्दा यो गीत सुनेर कलेजै खुसी भयो।
यो बड्डी कलेजो कसरी हाँसो ल, यो त मन हाँसो भन्नु उल्टा उल्टा बोल्ने छ यो बड्डी कसैको त।
बट्टा कलेजोलाई हाँस्दछन्, भित्र भित्र हाँस्यो भनेको
ल ल जहाँ भए ठिक छ, हाँसो रोयो त नै भयो, नयाँ छैन, यो रुनु हुँदैन।
नै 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 नै
खुबै राम्रो गीत कोसेली म्युजिक प्रणाली यो रमाइलो रहेको युट्युबमा यो पुरा गीत हेर्दाका लागि त्यहाँ गया भन्न छु। भोज महराको यो गीत हो, खुब राम्रो छ। हाम्रो फोन पनि गर्दछन्, यो मेसेज पनि पठाउँदछन्। हाम्रो यो कार्यक्रममा सधैँ सुन्ने हेर्दै फोन हेर्दै मान्छे हुन्। अब आज तँ कहाँ छौ, कतितिर छौ, फोन पनि गर्दै लागेका छौ, के छौ?
थाहा छौँ के छौँ। अब हामी बन्डा बन्डीको हरि खबरी तिमी थाहा पायो त मरी हामी थाहा पाउँछौँ। हो कि बड्डा
त कहाँ छौ, के छौ? हामी त त्यहाँ बसेका छौँ, तुम भेट्दै छौ।
बसेको
आज पनि यो बैजनाथ आएका छौँ।
चौतारी छ।
तमलाई कहाँ छौ, के छौ, यसो फोन हालेर भन्न सकिन्छौ। म त यहाँ छु, यो निकै छु, यही ठाउँमा बसेको छु भनेर तैँले फोन हाल्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ भन्न छु। अब म कार्यक्रममा एक बार यो कमेन्ट भन्ने पनि आएका छन् त यो बड्डी।
बेनी बनीको आमा निपर्दियो भन्नुबाट मानेको हो ल बड्डा।
यो कमेन्टतिर पनि जान्छु म, कमेन्ट के के रहेछन्, के रहेछन्, कति छन्, के छन्, यो कमेन्ट पनि म हेर्दछु। कमेन्ट गर्दा सबैलाई र एकबार म यो पढेर सुनाउँदछु। अब कमेन्ट सुनाइबस। अब यो कमेन्टमा गइबर यो कमेन्ट बक्स भन्ने यो खासै यो मोबाइल यसै हो, यो मोबाइलका तर कसैतिर कसै जानु, कसैतिर कसै जानु। अब यो मान्छे हेर्दै लागेका छन्, सुभाष गुरुङ हेलो भनेका छन् र तिमीलाई हेलो नमस्कार छ भन्न छु। नमस्ते दिदी भिना भनेका छन्, ल नमस्कार छ। हाम्रो यो के भन्न छन्, यो उसलाई पनि के भन्न छन्, यो अलिकता हाम्रो यो सालाजीलाई पनि नमस्कार गरे। अब कहाँ छौ, कतिर छौ, आउन सकिन्छ, हामी त त्यहाँ बसेका तिम्रो माझमी टुप्लुक्क भइपर यही चौतारामै बसेका छु। तिमीले यसो गरेर हामीसँग कुराकानी गर्दाका लागि फोन गर्न सकिन्छ।
टुपुक्क पुगिजायो।
फोनमा आइपर यसो मेरो बड्डीलाई खास गरेर गीत गाउने मान्छे चाहिन छन्। यो रहडी छ, रहडी मान्छे हो। यसलाई
गीत गाउने मान्छे खुबै निका मान्न छु।
गीत गायो, गीत गाइदिएपछि बड्डी खुसी हुने छ। अब क्यारो यसै छ अवस्था, कोरोनाले रात दिन सताएको छ, बढेका बढेछन्, दुई के भन्न छ, कति पुग्यो भने नेपालमा पनि यो 1400 कति पुग्यो भने यो अब त्यो यही पाला यसै छ, हुने जसो छैन खासै यो छाडो लो, यो कोरोना हटलो भन्ने जसो पनि छैन। म त बढ्दै डर लागेको छ हेरपट्टि।
मलाई नबन्ना कति बेला मलाई लाग्जान्छ कि भन्ने मान्न छु।
अब के तपाईँ त डर बहुतै छ, डरले यहाँ के गरौँ, कसै ठाउँमा जानु छैन, केही छैन, यसै असजी भएको, यसो अप्ठ्यारो भएको, यसो त कहिल्यै भएन भन्न छु। अब त सुन्न लागेका छौ कार्यक्रम यो कार्यक्रम नौगेडी लाग्यो यो होइन भोलि यो सधैँ हम तिम्रो माझमा यो 3 बजेबाटै 4 बजेसम्म आउन छु।
4 बजीसम्म आउन छ
तम पनि आउन सकिन्छ, फोन गर्न सकिन्छ, वाट्सएप नम्बर दिएका छु। त्यही नम्बरमा तुम नेपालैबाट हेर्दै लागेका छौ भने नेपालैबाट फोन लगाइ आउन सकिन्छ भन्न छु।
हुन्छ।
कसैको फोन आइगयो यिनलाई बोलाइहाल्न छु।
ल बड्डा बोलिजायो भने।
हेलो
हेलो।
हेलो,
हेलो भिनाजु, नमस्ते।
भिन्नाजु नमस्ते। ल ल नमस्ते सालाजी, के छ, निकै छ?
तम निकै छौ, दिदी निकै छन्?
म निकै छु भाइ, निकै छु, तिमी निकै छौ?
दिदी नमस्ते।
नमस्ते नमस्ते।
अब यो कसो के जमाना आयो, यसो के हुन लाग्यो अचम्मै। अब पहिलाका हुने दिदी भिना दुसरा भेट भएपछि ढोक दिया दिदी, ढोक दिया भिनाजु भन्नाले आजभोलि त नमस्ते हो त मरो।
अब दिन्थे।
ल ठिक छ, केही छैन, के छ साला, निकै छ?
तम निकै छौ?
हामी त त्यो बड्डी पनि निकै, तपाईँले दिदी म पनि निकै। अब कहाँ बोल्न छौ त, म कहाँ छौ?
अनि बेङ्गलोर।
ए बेङ्गलोर छौ?
बेङ्गलोर जिलै टाढाबाट बोल्न लाग्यो
बेङ्गलोरको रहेछ। नेपालमा घर कहाँ हो?
मेरो डोटी जगाए।
डोटी जोगाइलेका सालाजी। ल बेङ्गलोरमा पुगेका रहेछ। अरू बेङ्गलोरतिर के कसो छ, जिन्दगी कसरी चलेको छ?
अरे के हुनु ऐसे त कोरोना डरले बाँचेको छु।
ल आफ्नो ख्याल गरेर यतिर उतिर बढ्दै झन् घुमे, आफ्नो काममा ध्यान लगाए, काम छ भने काममै आछन् भने भित्रै बसिरह होइन।
राख्या। अब त डल्लो जुन मलाई लट्ठी समाइराख्यो भन्न हौ।
लट्ठी समय लट्ठी मात्र कोरोना के गोरु हो भैँसो हो मात्र उनीहरूलाई लट्ठी समय राख्ला भन्ने बल्बी हेर यो साला हो सालाजी।
बड्ड नुमाइ हाँसो लागेको बड्डा हाँसो लागेको।
हजुर हजुर।
अब ठिक छ, जोरालो भन्ने बेङ्गलोर भन्ने नाउँ के हो भन्ने लाग्छ तिम्रो दिदी मलाई त थाहा छ।
दाइ कोही नाउँ भन्ने मन त मर नाउँ ल
मेरो नाउँ भरत विक।
ए भरत बेङ्गलोरबाटै सालाजी तपाईँले दिने यो खासै ढबिनी छैन।
भरत।
हेर अब कोरोना लाग्यो लट्ठी समयबाट बसिरह भन्ने छ, यो त क्या भन्नु
बड्डा नुमाइ हाँसो लाग्यो बड्डा हाँसो।
अब गाई भैँसी भएबाट त लट्ठीले अब हान्नु हुन्न, अब यो कोरोनाले क्या त अब लट्ठीले।
त मैले त भनेको दिमाग छैन, दिमाग छैन। यो मान्छे देख्दा कि राम्रो भएर मात्रै क्या गर्नु, दिमाग त कतै छैन।
अब हेर हेर बुइ कसो कि अब कति मात्र हाँसो मजा मात्र गर्दा कहिले काहीँ त हाँसो मजा गरौँ भने मलाई अब कोरोना अहिले गोरु बनाइदियो लट्ठी समाइराख भने हौ लट्ठी।
ल म भिनाजु मान्छे सालासँग मजाक नै गर्दो, यो आफ्नो भाइसँग मजाक गर्दिनँ, यो अचम्मको कुरा नि। ल के छ सानो, के ल्याएका छौ दिदीका लागि कसैले?
हजुर नानो ल्याइरहेको छु।
बोलो ल सुना ल।
घाँटी रेटो स्वरूप हुँदैन दिदी बस्ने ठौर सम्राइ लाग्या भेट्न आइया भाइ बस्ने देश। यति हो।
आइज भाइ आउँदैन।
ल गए भाइकी सौराइ लागेपछि तिम्रो दिदीलाई पहिला सौराइ लाग्नु पर्यो। तिम्रो दिदीलाई सौराइ लागेका दिन म तिम्रो दिदीलाई लगेर तिमी बसेर देश आइजाउँ। लो
अब सुने त होइन कति लागेकी छ।
अहिले पुगेकै त छु क्या, भिडियो कलबाट देखि नि देख्दो
सानो भिडियो कल बनाइदियो त मेरा काजीको त मुखलो नि ढेक्या चाहिँ बड्डा।
लो त्यो मुखै तैबाट हुन्छ तँलाई अब। लो ठिक छ सालाजी, छुट्टीमा छु, घुम्नेको गीत पनि गाए।
ल
अब दिदी त यसरी चाहिँ कचकचे त
ल भाइ ल भोट होला आइजाए हामी भाइ।
ल ल ल।
ल अहिले हामीसँग जोडिएका थिए
ल मेरा भाइ मलाई सुनाइदिने लागेको थियो बड्डा अहिले आइगयो
बेङ्गलोरबाट जोडिएका थिए। अब हामी यो डोटेली भाषाको कार्यक्रममा छौँ। डोटेली भाषाको कार्यक्रम हो यो, तपाईँ सुनिरहेका छौँ, हेर्दै छौँ। अब यो नौगेडी लाइभ भन्ने कार्यक्रम हो। अब हामी श्रीराम फिल्मको स्टुडियोबाट, श्रीराम फिल्मसको यो पेजबाट तपाईँ हेर्दै लागेका छौँ।
पेजबाट
अब हामी आज यो बैजनाथ मन्दिर पुगेका छौँ अछाम यो सापाभन्दा यतिर। ल अब के गर्नु, यो बस्नु के छ अरू सुना तिम्रो बोली भाषा खानपिन कसो लाग्यो? बोली भाषा
बेली बसेको खानपिन त पोहोरका भन्नाले निको लाग्यो बड्डा।
तिमी कहाँ दिन फुचेर भयो म खाँदैन नै थोरै खान्छु त यो कहिल्यै भन्दिनँ। यो क्या राक्षस जुन भनौँ, क्या भनौँ यसलाई
नै बड्डा राक्षस नि त झन्
भनेपछि फेरि अब भन्नु कल झगडा हुने, यो कहिले नै निको भयो म खाँदैन त कहिल्यै भन्दिनँ। जहाँ पकाएर दिन्छौ के अरे धुलो ल्याएर यहाँ मै राखिदिएर सब खाइदिने, आहा खुबै निको भयो भन्ने क्या बानी रहेछ यहीको।
बड्डा अब निगोलाई निगो फुचेरोलाई फुचेरो अब यति निगो बन्डो छ अब यही बड्डाखेरि निगो नि भने कि फुचेरो भन्नु त।
मलाई त फुचेरो भन्ने कुरै छैन।
अब खानु खुबै निगो थियो।
म कहीँबाट पनि म फुचेरो छु हेर, बोल्न चाल्नको पनि राम्रो, देख्दाको पनि अहदी चश्मा लगाएको, टोपी हालेको, माला साला हालेको, गलबन्दी हालेको राम्रो।
अब अरू त यो बन्डो खुबै निको छ तर बोल्नु मात्र ढिलै छ, बोल्नु मात्र ढिलै छ,
अब बोलेपछि त के भन्दा हेर, बोल्नेको धुलो बेचिनु, नबोलेको चामलले बेचिँदैन।
जेलै बोल्न छ। अब मलाई
तपाईँ ल्याएर बोल्नु पर्दछ। अब त्यो बोल्ने नै त म के गरौँ, अब त्यो के भन्न छन् मैले भन्थेँ म एकदमै यसो हुन्छ यो मोटरसाइकल जस्तै, म देखेका मोटरसाइकल जस्तै स्टार्ट हुने नै भएपछि बोल्नै नहुने, चाबी निकालिदियो त यो के अनलाइनमा हालिदियो, जे गर्दछौ अह बोल्लै नबोल्नै, कहीँ लैजाएर छाडिदियो, अह केही मतलब छैन यसलाई।
अब
कसै कस्तो जा कसै कसो बोल्यो भन्दैछु। अब क्या गरौँ अमित बाबु, एक गीत बजाऊ। ल गीत बजाउन छु। ल गीत बजाइसकेपछि अब तिमीसँग कुराकानी गरौँ ल भन्न छु। ल एक गीत बजायो, त्यसपछि हामी यो वाट्सएपमा फोन गरेर यो नम्बरमा फोन पनि गर्न सकिन्छ भन्न छु। ल
न तेरी जा चेला। ल ऐल फोन लागेछ। पख दुई कुडा अर्धो छु यही नाथेसित।
ओहो, यही फोन बनाउनेको चेलो मरौ रे, दिनका 12 घण्टा आएको आयै छ। हेलो, को हो बोलेको, कहाँबाटै हो?
हेलो नमस्कार मन्त्रीज्यू।
भन, के भन्ने, फुर्सद छैन, छिटाइ भन।
जहाँबाटै भोट पाइबाट मन्त्री भइथी वहीँबाटै बोल्न लाछु। अब क्या फुर्सद होली रे तम्रा, रुपियाँ गन्ना रयाउ। चुनावका बेला तम्रा पोइ घर बोला भन्ना छौ, ऐल बोलाउनाइन। हाम्रा पोइ भारतका गल्ली गल्ली खाना नपाई भोकै मद्दा छन्।
कोरोना बिमार निको भएपछि आइता जान्ना, ऐल बोलाएपछि बिमार पनि आउने हो, यहाँ बस्ने व्यवस्था छैन। आजदेखि फोन गरे त गरे पाल्ली था।
तमरा छातीमी पोल्ला करोडौँका रुपियाँ कहाँ ल्या?
खाया छौ कि भोकै पाइदो छ कि दाल चामल। रात दिनको सोचै झर्काले परानी सुक्यो। भरिँदैन पेट मुख घाँस गएकै छ। भइझाली भेट बाँच्यापछि चिन्ता नले। भइझाली भेट बाँच्यापछि चिन्ता नले।
पक्कै यो खुबै राम्रो गीत तमरा माझमा राखे हामीले। अब यो कार्यक्रम नौगेडी लाइभ हो, तम हेर्दै लागेका छौ, सुन्नु लागेका छौ श्रीराम फिल्मका पेजबाट आउने कार्यक्रम। त्यसै गरी खबरचित्र.com यो अनलाइन, त्यसो गरी भौतिक जसो अनलाइन खबरबाटै यो अनलाइनबाट तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ होइन बड्डी?
फोन गर्न सकन्छ।
फोन आएछ भन्नु गल्ती भन्दा पनि फोन गर्ने हाम्रो र यिनलाई बोलाइहाल्नु छु।
बड्डा उठायो।
हेलो,
हेलो बाजे, दत्तौरे नमस्कार।
जस्तो नमस्कार, के छ, निकै छ?
निकै छु हजुर, निकै छु। तम सुनाए बरु निकै छौ भ।
हम त त्यो दुई बड्डा बड्डी बगानमा भगबगानमा बसेकै छु।
के हो बजेकी मात्र खबर सन्ध्या हो कि बजेकी भन्ने हो?
हाई बजे हाई, तिमीलाई निकी छौ कि?
निकै छु बा, निकै छु, म निकै छु, एकदम टकटकानी जगजगानी बड्डाका साथ निकै छु, निकै खुबै निकै भइबाट बसेकी छु।
कहाँ बोल्नु लागेका छौ?
ओ बारे दिपायल सिगडी नगरपालिका बारे डोटी जिल्लाका रातोली घर भयो अहिले मुम्बईबाट हजुर रोहित चन्द्र विष्ट।
ए रोहित चन्द्र विष्ट, दिपाइलेका मान्छे रोहित चन्द्र विष्ट, रातोली घर भएका आजभोल बम्बईबाट। ल बेलुकी पनि फोन गरेका थिए क्या?
हजुर हजुर, बेरीले फोन गरेको छ त्यो अहिले त आया देखेर फोन गरेको फोन लागेको झिक्कै खुसी लाग्छ भन्दा।
पक्कै पक्कै लकै बड्डा बड्डीकी खुबै सबै मान्न छ, सबै सधैँ आउन छौ रोहित बाबु। लो धेरै राम्रो मान्न छु हम पनि। अब तपाईँ कार्यक्रममा आउने रह्या पनि भन्न छु। अरू के छ आज केही बड्डीकीलाई कोसेली?
कोसेली त दियो त्यसो धेक्या नानो गाउने मन त लाग्दछ रे, झिक्क त निहालो नानो गाइदिनु भन्न हो त्यो।
झिक्क झिक्क त यो बड्डी पनि सुन्नै सक्दै थोक्का गाउँ।
झिङ्कन बाबु मेरो कानुनी जानेन नमुना कम कम सम्बन्ध हेर अब नानो थोक्का भएर गाइदियो।
हजुर हजुर, एकै लाइन गाइदिन आयो मु।
ल ल ल
ल ल ल ल ल।
औल घाँस खाँदैन खाँदा घुम्टो लाज मानेकी, गर्न्या भैँसला तुई त मेरा मन परेकी, कै पैरी दुश्मन त लाग्या घुम्टो लाज मानेकी, मेरा घर पैसाला तुई त मेरा मन परेकी, ओइ मेरा घर पैसाला तुई त मेरा मन परेकी।
गुम्टो भनेको मेरो बड्डी बड्डीलाई भनेको होला।
हजुर यति
पक्कै पनि तमले मेरा मनैको गीत गाइदिए। घुम्टो वरी लाज मानेकी मेरी बड्डी, यिनी हुन् मेरा मन परेकी। लो खुब राम्रो गीत गाए, सबलाई बहुत बहुत धन्यवाद छ। ल रोहित बाबु, अब आजकीलाई छुट्टिन छु, आफ्नो ख्याल गरेर निकेरी बस्या भन्न छौ भैया।
हजुर हजुर,
ल ल ल फोन भोलि पनि फोन गरेर, पोरीकी पनि फोन गरेर, जहिले जहिले तिम्रो समय मिल्छ बड्डा बड्डीकी सबै मान्नै रह्या। ल
बाजे बाजेलाई सम्झिरहन हजुर यहाँबाट घर देखे
ल ल हाम्रो आशीर्वाद रोहित, ल ल हाम्रो आशीर्वाद रोहित बाबुका सँग सधैँ हुनेछ भन्न चाहिँ अहिले छुट्टिन छु।
कार्यक्रम देखे।
ल
हजुर ल ल।
ल र बम्बईबाटै डोटी रातुलीका मान्छे रहेछन्, यो फोन गरेका थिए कुमारीको मेरो त मन मन परेको गीत गाइदियो। घुम्नु लाज मानेकी तुई त मेरा मन परेकी।
म त गीतै मात्र गाउनु हो कि यहाँ नाति फोन पनि आइगयो।
फोन पनि आइपुग्यो। हेलो
हेलो
हजुर नमस्कार, जत्न गरे साई भाउ
हजुर दाजु नमस्कार।
कम भाइ को बोल्न छौ? के भने यो बेङ्गलोरका कुनामा बसेर बोल्न छ, आवाज नम्मै नम्मै कमाउन लाग्यो, बड्डी त बोल्दैन।
बड्डासँग त नमनमाई बोल्न खानु
म बोल्न छु भन्नु भने मुख तैरन्छ। ल
को बोल्न लाग्यो हौ, को बोल्न लाग्यो हौ, कहीँ तर बाढी बोल्न लाग्छौ? बड्डा यिनी कुरा नै सुन्नु।
लक्ष्मण लक्ष्मण मेरो भाइ लक्ष्मण के छ बुझ्ने निकै छ है। सब निकाल को हुन्थ्यो र त्यो दुई बुढा पनि हो तेरो बाउजू र मै अब निकाइ छु। अब तेरो आवाज आज के पो हो, थोकै कमाउनु लागेको थियो रे। अब के खानापिना खाया है?
हजुर खाइबर आयो बाउजूको हालखबर के छ खोइ?
अब सोध त्यो तेरो बाउजूलाई त आफै सोध, म केही जान्दैन यही बात।
हेलो
हेलो हेलो, कसरी निकाइ छौ?
हजुर हजुर नमस्कार।
जाउँ त जाउँ त बसी जाउँ त। कहीँ तर छौ, कहाँ छौ, के छौ, कसी हरिखबरी?
ए हजुर बेङ्गलोर के हुनु कोरोनाको डर छ धेका त्यो बसिरहेको छु रुममै भित्र।
निगरी बस्ने आफ्नै खबर गरे कोसी आफ्नै खबर गरे।
ल ल ल भाइ लक्ष्मण भाइ, अब के छ के कसैले बाउजूलाई ल्याएको छ है?
हजुर हजुर अब एक पुरानो एक एउटा गीत गाइदिन्छु।
ल ल ल ल तेरो बाउजूका लागि भए पनि एक गीत गाइदे ल भाइ ल।
ल
ए बिना कोही छैन टोपी मैलै धोती मैलै रोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मरनेको रोइदिने कोही छैन। न फुल पहिरनु न मैले कोपिला टिप्नु न फुल पहिरनु दुःख सहिरहनु, जो दुःख ईश्वरले दियो उही दुःख सहिरहनु। हजुर।
पक्का न गए जो दुःख ईश्वरले दियो उही दुःख सहिरहनु पक्का पनि यसो हो। अब क्या गर्नु बड्डी, अब भगवान जति त कोही सक्दैन। अब भगवानले जे गर्यो जसो गर्यो हम सबैले मान्नु पर्दछ, सहने छ।
उही मान्नु पर्छ।
ल बुद्धि फोन गर्दा चाहिँ बोजू बोजू दाइ बोजूको हालखबर क्या छ भनेर यसो सम्झिँदछ, खुसी लागिन्छ। ल मेरा बुद्धि यसो गरेर फोन गर्दै रहे, आफ्नो ख्याल गरे, त्यहाँ सबै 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 म परिवारको पनि ख्याल राखे भन्दछु।
गरे गोसी भोल आइजाया।
कार्यक्रम लकडाउन खुलेपछि त
नै यो त अब सधैँभरि यो मेरी बड्डी यिनले जहिलेसम्म यो हम दुई बड्डा बड्डी छु, कार्यक्रम सधैँ चल्ने हो।
सधैँ हुनु सधैँ।
एकदम राम्रो लाग्छ कार्यक्रम धेक्या नौगेडी लाइभ धेरै राम्रो लाग्छ मलाई।
ल ल ल ल ल, धेरै धेरै धन्यवाद छ मेरो भाइलाई पनि यो कार्यक्रममा फोन गरेर कार्यक्रमलाई मन पराइदिएर राम्रो छ गरिदिएको नि। ल आजको लागि छुट्टिन छु। ल भाइ, ल
ल हजुर।
ल ल ल फोन राख भाइ। हामीसँग लक्ष्मण भाइ आएका थिए, यो बेङ्गलोरबाटै सधैँ फोन गर्दछन्, डोटीका मान्छे हो यो भाइ। अझ फोन आएको भन्दछु।
खुबै
हेलो,
जब्दौरे नमस्कार गर्दा हुँ दाइ भाउजूलाई।
ल ल ल, हाम्रो दुई बड्डा बड्डीको दाइ तर्फबाट जब्बै गर्दछ।
जाउँ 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 जाउँ।
के छ भाइ, निकै छ
निकै छु दाइ, तम निकै छौ, भाउजू निकै छन् भन्दा।
भाइ?
म त निकै छु बन्डाका साथ म त खुबै निकै छु गोसी।
कहाँ कै ठाउँबाटै हो?
कट त्यो लोधेनाबाटै हो, लोधेनाबाटै।
लोधेनाबाटै? ए लोधेनाबाटै त यहाँ।
हाय हाय
ल ल ल, आज खुबै खुसी लाग्यो। यो लोधेना पनि हाम्रो कार्यक्रम यो हेर्दै रहेछन्, सुन्ने रहेछन् भन्ने
रहेछन् बन्डा बन्डी खुबै निका मान्ने रहेछन्।
यो हाम्रो आफ्नो मान्छे, हाम्रो यो भाइ बहिनी हुन् कि भाइ बहिनी सबै सबै लोधेना पनि रहेछन् भन्न छु। ल लोधेना भन्दा तिम्रो नाउँ क्या हो?
कठ कठ हजुर के हुनु भन्दा ठिकै छ। एउटा मेघ आउनु लाग्छ बाहिर क्या।
नाउँ तसोको मेघ आउनु छ भन्ने नाउँ हो कि कसो हो?
यो लोधेना भनेको त्यो एउटा लोधेना हो क्या, त्यो पन्जाबका लोधेना भन्दा छन् यही कि।
ए पन्जाबका लोधेना त हो नि, तिम्रो नाउँ क्या हो भनेको मैले।
नाउँ मेरो नेत्र मल्ल हो दाइ, सुन्ने नि लागेको छ निगरी धेक्या तपाईँ हो।
ए ल ल ल ल, मल्ल मल्ल नेत्र मल्ल लोधेनाबाट फोन गर्दै लागेका। ल अब यो लोधेनाका सहरबाट पनि बड्डा बड्डीलाई माया गरिदिएका छौँ।
माया गर्दैन रहेछन्।
नेपाल घर कै ठाउँ हो?
नेपाल घर पारे डोटी केआईसँग 3 वासुदेवी देउगाडा हो धेक्या।
ए वासुदेवी देवगढाका मान्छे, ल खुब राम्रो ठाउँ, आफ्नै गाउँठाउँको मान्छे, खुबै राम्रो ठाउँका मान्छे, तँ पनि खुबै राम्रो मान्छे।
आफ्नै मान्छे रहेछन् आफ्नै।
अब अरू के छ कि के लोधेनामा के कसो छ यो कोरोनाको समस्या?
कठ कोरोना समस्या त बाहिरबाट छ धेरै भन्ना छन् धेक्या, म त भित्रबाटै बसेको छु रे।
ल ल भित्र है तमरी बलाइ छ, त्यो हात जोड्दा छु, तुम बाहिर जुन निकल्या सकेसम्म आवश्यक भएपछि मात्रै बाहिर आयो, आफ्नो विचार गरेर बच्या विचार हौ, ठिक है?
हाई हाई दाइ, हाई हाई दाइ,
ल आफ्नो ख्याल गरेर भन्न छु। अब यो क्या यो कार्यक्रम नौगेडी लाइभ रहेको सधैँ यसरी फोन र सुने, अब यो नथाहा पाएका हुने लगाएर भरिदिए यसो कार्यक्रम आउँछ डोट्याल बड्डा र बड्डीको।
3 बजेदेखि 4 बजेसम्म आउँछ।
हाई हाई दाइ, हुन्छ हुन्छ भनिदिउ ल, म सबैलाई सुनाइदिउ ल।
ल भनिदिए आज के यो बड्डी
अब हेर पछि भन्नु मतलब कहाँ हो? लाइक सेयर कमेन्ट।
दुई चार गीत वाचन गर्दा आयो,
हो हो, तिमीलाई थाहा छ कार्यक्रमको एक नियम पनि छ। मेरो बड्डीका लागि तिमीलाई गीत गाउनु पर्ने या सुनाउनु पर्ने हुन्छ, ल सुनाएको।
वाचन गरे नै हुँ दाइ।
अरे हुने हुने मजाले तिम्रो मन जसो गर्दा छौ। ल
ल ल हुन्छ दाइ, आज वाचनै गर्दिनँ आयो।
ल ल ल सुरु गर।
के भनी मुख देखाउँ बाज फिर्ता भयो माल, के भनी मुख देखाउँ बाज फिर्ता भयो माल, बसे ठौर रुई काटनु आँसु पडी ताल, बसे ठौर रुई काटनु आँसु पडी ताल, गए हो कि पुन्जी फुल आउने हो कि फर्की, गए हो कि पुन्जी फुल आउने हो कि फर्की, दिपाइल दोबाटा छाडी केलाई भइ जर्की, दिपाइल दोबाटा छाडी केलाई भइ निजर्की, सेरी खेत धान पाकी ग्या पसेलाई नि केला, सेरी खेत धान पाकी ग्या पसेलाई नि केला, बसे पन भनिनु तुइले छाडी जाने बेला, बसे पन भनिनु तुइले छाडी जाने यति भन्दा हो क्या।
पक्कै गए बसे पनि भनी नि तुले छाडी जाने बेला तुलाई मेरो पाप लागि जाऊ, तँ जहाँ जान्छै जैतिर जान्छै भनेर भयो गाली दिएर रहेछौ तिमीले त क्या।
मलाई बड्डाले झिक्कै भनेपछि तसै भन्नु जाने।
जाने मान्छे भन्नु त हो
हो यो बिचैमा छाडेर जानेलाई घर बर्बाद हुनेलाई त्यसै भन्नु हो, तँ जहाँ जान्छै जैतिर जान्छै तँ ठौरै रहेकै भन्नु आज।
हाई हाई दाइ तसै भन्नु हो।
यो माया प्रेम गरेर मायामा यसो मान्छेलाई भुल्याइबर लास्टमा धोका दिन जानेलाई यसो भन्नु, हेर बड्डी विचार गर्दाखेरि छाडेर गएपछि म पनि यसै गाली दिने हो।
मलाई बड्डाले मसँग झिक्कै कल भएपछि तसै गरिबाट छाडबाट जाने।
ल ल बाबु ल,
किन हमारी भाउजू छाईबाट जाने जस्तो भयो हाम्रा दाइलाई जोडी मिलेकी छ छाडे हाम्रा दाइलाई भन्दा हो।
म अरे म कसैको म शङ्का मान्न छु, यो गोरा मान्छे देख्दिनँ भने मलाई कालो मान्छे गर यसो यो आँखा लगाइहाल्ने छ क्या।
कतै गोरा मान्छे र क्या रन्दा भन्दा कालै मान्छे राम्रो आउनु दिल राम्रो सफा भएपछि भइगयो क्या।
हो आजबाटै तपाईँ आजबाटै कोही गोरा मान्छे देख्नु र आँखा लाउनु।
भन्न त भनेपछि तर यो बड्डा सन्किनु के रहेछ कति बेला छाडबाट जाइ हो भन्न म त।
ल ठिकै छ, अब हाम्रै यसै लोकल झगडा हुनिन्छ। हेर ल आजकीलाई तपाईँसँग छुट्टिन छु, खुबै राम्रो लाग्यो फोन गरे होइन।
हाई हाई दाइ हुन्छ हुन्छ
ल बोल्न लगे आइडिया ल फोन राख ल
ल हुन्छ हुन्छ हुन्छ।
ल ल हामीसँग खुबै राम्रो मान्छे जोडिएका थिए लोधेनाबाट थिए।
आफ्नै
अब हमारा यो कार्यक्रम सबै ठाउँमा जान लागेको छ।
ठाउँमा।
बेनी कतारबाट पनि फोन आएको थियो, हुँदै ठाउँ छ, अझ कोहीको फोन आइगयो। हेलो
घाटगत्या जमाना आयो मान्छे मान्छेप्रति, घाटगत्या जमाना आयो मान्छे मान्छेप्रति, भगवानले सराप दियो हाम्रो सन्या धरती, भगवानले सराप दियो हाम्रो सन्या धरती। जतौरे नमस्कार हजुर।
हुन्छ नमस्कार गरेर भगवान्ले नु गरेर हाम बस्न धरती कठाइँदैन, यो भगवानैका खेल हुन्। यो पाला त व्रत गरिहाल्यो, कामटाइ को बोल्ला छौ?
कठै कठै काहीँ हुन धिया दिपाल सिलगढी तिखा घरबाट यो अचेल यो पन्जाब लोधेनाई बोल्ला छु।
ओहो ल त ल ल त के नाउँ के भने एक अझ भन्दा चाहिँ
अर्जुन बिरामी कोली बोल्ला हजुर धिया, अर्जुन बिरामी कोली
ए ल अर्जुन बिरही कोली, ल अर्जुन बाबु लोधेना रहेछौ, पन्जाबमा रहेछौ तम भैया।
हजुर। हाय हाय पन्जाब छु यसै लागिरहेछ परानी धिया, के गर्नु भन्नु आज बेलुका आउन आँटेको छ नि।
ए ल यहाँ लगे बेली आउनु लागेको थियो, आज त टकटकाउनु भएको छ, सर्को उगाडेको छ, मेघ पानी केही छैन, बर्खा लाग्यो सब त्यो भित्र मुना छु, बिउ पनि छडेको छैन, रुपियाँ दुपट्टि थियो क्या दु, यो पाला त यसै छ।
अब बड्डा बड्डी घुम्दै मात्र छौँ हामी।
हाय हाय बजेरे बाजा त खुबै निकरी चलाउने रहेछ कार्यक्रम धिया, झिक्कै निको माने उजाएर फोन अरे गीत वादन अरे हुनु र धिया।
ल ल बहुत बहुत धन्यवाद छ तिमीलाई, बड्डा बड्डी यसी माया मान्ने रे। यो पन्जाब लोधेना म यो बाटुला रोड भन्ने पनि कहाँ हो त, नजिकै हो कि कहाँ हो?
हाय हाय नजिकै हो हजुर, नजिकै हो।
हो कम्पनी बाघ जान छौ कि नै?
अब समय उठबाट जना हुनु हो धिया।
अजमल जुन गया हो जुन गया, यो कोरोनाको डर छ त त बढ्दा मान्छे बसेका हुनाले त अजमल जुन गया। ल अब के छ बड्डीलाई के कोसेलो छ?
नाना बाजे त त्यो त मजा गरे अब तसो काहीँ अरूलाई भन्ना धिया, त्यो त अब पाप हो, त्यो त गल्ती हो, त्यो त आफ्नो सुरक्षा आफूले त्यो त मजा गरे धिया, दुःख दिने माने।
हो त्यो यति मान्छे, यति बुझ्छ मान्छे, यति राम्रा मान्छे।
यो बुद्धिलाई बुद्धि यति बुद्धि मान्छे रहेछ।
ल मेरो बड्डीलाई के कोसेलो ल्याएका छौ?
हाय म कोसिस फुका हाल्न हो हाय।
ल ल ल
फुगाएन फुगाएन भोक र नप्पै लागेको छ फुगाएन।
घर है पिपल्ला गया रोग भन्ने गाडी की, घर है पिपल्ला गया रोग भन्ने गाडी की, बसी है भन्नै नपाया फुलका भारी की, बसी है भन्नै नपाया फुलका भारी की। तिखा है मालिकका डाँडो सिलगढी टल्किन, तिखा है मालिकका डाँडो सिलगढी टल्किन, सपनीमा तु आउँछ सुवा तेरै नाउँ झल्किन, सपनीमा तु आउँछ सुवा तेरै नाउँ झल्किन। बल्ल नै लागेका चाल पाउँसो फोकटामी, बल्ल नै लागेका चाल पाउँसो फोकटामी, पासोलाई मर नहोइजाऊ तेरी दबट्टामी, पासोलाई मर नहोइजाऊ तेरी दबट्टामी। हजुर हजुर यति हो।
कठै कठै खुबै न दुःखका गीत माया पिरमी यो धोका खाएपछिका गीत रहेछन्। के कसो हो यो गीत, साँच्ची लेखेका हो कि कसो हो?
नै नै अब तसो अब तसो अब लेखी अब भन्नु पनि अब तसो साँच्ची त नै हो रे।
ए यसो सोचेर लेखेका हो, तसो भएको त नै थिएन क्या।
नै तसो नै भइहाल्यो।
ल त्यसो भन्नुलाई जुन पढाउ भन्न चाहिँ देखि बढ्ने किन भनेपछि माया प्रेम भन्ने कुरा यसै हो, एकचोटि लगाएपछि जन्मभरि साथैसँगै होइजा भन्न छु।
अब हामी बड्डा बड्डीको माया लागेर अब अचम्म भरि त्यही होइरहँ
जसै हाम दिएको बड्डा बड्डीको माया छ, बुढेसकाल भएला गई कहिले नछुट्टिने बाचा खाएका जो त्यो बैजनाथ मन्दीर शैलेश्वरी मन्दिर गया आयो दिन वा बढी मालिका गया थिए क्या।
मन्दिर धाइ गइछु।
हाय हाय
ठौरो ठौरो जाना छु बुढेसकाल माया प्रेम यसो हो भन्नु छु। ल खुबै निको लाग्यो। यसो गरेर दिपाइलका मान्छे फोन गरेका छौ, पन्जाब रहेछ, आफ्नो ख्याल गरे, यतिर उतिर खालि यो फोकटमै काम नभइबर जुन गया जहाँ छौ निकेर बस्या कार्यक्रम सुन्दै रह्या हेर्दै रह्या भन्नु छु। ल छुट्यो है।
छुट्टी दिन नमस्कार।
ल नमस्कार।
नमस्कार।
कति निका मान्छे, कति राम्रो, आहा कति निकै गीत एउटा पनि कति राम्रोसँग भन्यो, मन खुसी होइजान्छ हेरपट्टि।
कति निका कुरा।
आज त मैले बिहा गरेर राम्रै गरेको रहेछु मान्नु छु, भोल मत्तु भए लगै ठिकै छ, केही छैन, हाँसी हाँसी मर्लो मान्न छु। यसो बड्डी पाएपछि अब क्या गरौँ, बड्डी एक बार यो नानु गीतको ओहिरो हाल्नु भन्न लागेका छन्। अमित बाबु लो एक नानो गीत बजाए त्यसपछि તમાरा कमेन्टले अझ फोन ल्याएर आउने हो। कार्यक्रम नौगेडी लाइभ हो श्रीराम फिल्मसका पेजबाट खबरचित्र.com त्यसै गरेर भौतिक जसो अनलाइनबाट हेर्न लागेका छौँ। लो अहिले एक गीत सुन लो।
सुन्नु सुन्नु।
आमा तमरो जिन्दगी कमारो मेरा भाग लेखिरहेछ जिन्दगी कमारो, जिन्दगी कमारो मेरा भाग लेखिरहेछ जिन्दगी कमारो। 10 महिना पेटमा 22 नालको दुध दियाको 10 महिना पेटमा कल्लिन्छु गेटमा 24 घन्टा ड्युटी मेरी कल्लिन्छु गेटमा, कल्लिन्छु गेटमा 24 घन्टा ड्युटी मेरी कल्लिन्छु गेटमा। आमाको परानी भाउआँसुले गलिसक्यो आमाको परानी, जलेर खरानी म दुखीका सारा सपना जलेर खरानी, जलेर खरानी म दुखीका सारा सपना जलेर खरानी। दोस्रो चोट।
ल ल ल, खुबै राम्रो गीत। यो मन फटबर आयो यो गीत सुनेपछि। यो करिश्मा मल्टिमिडिया युट्युब च्यानलमा रहेछ हेरबड्डी। आहा, यो गीत जैको बेलाकै जन्ने गाया बेलाकै मलाई त यहीको भिडियो खुबै राम्रो लाग्यो। यसो खबर पाएको थिएँ 8 वर्ष पहिला यो बनेको गीत हो, यो धनगढीमै सुटिङ गरेको। हाम्रो यो विवेक नागरीज्यूले अभिनय गरेको खुबै राम्रो एक्टिङ गर्दाका पनि कामै रहेछन्। अब अहिले तिनीहरू पत्रकार पनि हुन् कि अब जो अहिले हेर्दै लाग्छन् खबर चित्र यो युट्युब यो के अरे online.com त्यहीका म्यानेजर पनि हुन्, यिनी मुख्य मान्छे हुन्, खुबै राम्रो मान्छे, सहयोगी मान्छे, एकदम बिन्दास पाराका मान्छे, यो केटा मान्छे के एकदम जोस जाँगर भएका जवान मान्छे। यो बड्डालाई कहिले कहिले यसो खुस पार्दछन्, खुवाउन प्याउन छन्, गर्दछन्, कहिले कहिले यसो भेटघाट पनि गर्दछन्। अब त्योसँग पनि भेट गराइदिनु हेर बड्डी।
ल ल ल
यति माया गर्दछन् कि हेर अब तँलाई त दिनका दिन अब ल बाउजू यसो हो, ल बाउजू उसो हो, ल दाइकी खबर गरेर भनेर सम्झाउने पनि हुन्।
ल ल ल, म छिटै भेट गराइहालेँ भने छिटै
एकदम राम्रो मान्छे छन्। ल भन्न चाहिँ यो खुबै निको गीत अमित बाबुले राखिदियो तमरा माझमी। ल धेरै राम्रो लाग्यो। अब क्या गर्नु पर्यो, कार्यक्रम यसै छ। अब बहुतै मान्छे फोन त लागेका छन्, कोही विदेशबाट कोही परदेशबाट। अब यो नेपालमा बसेका हुन लगै तुम यो कार्यक्रम हेर्दै लागेका छौ भन्ने तिमीलाई के भन्नु छु, जो यो वाट्सएप नम्बर तिमी देख्दै लागेका छौ, यो वाट्सएप नम्बरमा तिमीले फोन गर्नुपर्दछ।
फोन गर्न सक्दा छ।
वाट्सएपमा नभएर उसै नर्मल फोन गरे पनि हुन्छ, नम्बरमा फोन गरेर आफ्नो मोबाइलबाट वाट्सएप नै चलाउन भन्नाले केही टेन्सन छैन। मोबाइलमा ब्यालेन्स हालेका छौँ भने यो नम्बरमा तिमीले डाइरेक्ट फोन गरेपछि ल हामी तिमीसँग कुराकानी गर्दै हौँ भन्न छु। अब जहाँ छौ, जैतिर छौ, जै ठाउँ छौ, आफ्नो ख्याल गरेर निकेरी बसा भन्न छु। अब यो कोरोना खतरा लगाइ दिनका दिन बढेका बढेछन्। अब यो हाम्रा यो प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशमा पनि एकजना यो नानो बालकको मृत्यु भइगयो भन्ने खबर सुने।
बालक
म त यो कार्यक्रमलाई चलाउन मन नै लाग्दैन लाग्यो निकेरी हेरपट्टि। अब दिक्क लाग्यो, दिक्क लाग्दो लाग्छ, क्या गरौँ के हुन लाग्यो यसो के हुन लाग्यो।
अघि त डरैबाट बसेको हो कि
अब कोरोना पनि देखिएका छन्, मान्छे बढेका बढेछन्, तैँले केही छैन, जति छौ जहाँ छौ जतिर छौ सुरक्षित रह। यो मुखमा मास्क भन्ने के छ, यो मुखमा लाउने त्यो पनि लगाइराखे, यो सेनिटाइजर झोल भन्ने छ, त्यो झोल पनि हातमा लाउने रह्या, बिना काम रोडमा यतिर उतिर गाउँ फेर जुन गया भन्न छु।
मास्क लगाइराखे
यसै छ तँ फोन गर्नु सकिन्छौ, कहाँ छौ कैतिर छौ, आफ्नो मनकी कुरेडी यसो देउडा गीतको वाचन गरिबर सुनाउन सकिन्छ भन्न छु। अब कोही यसो आज मैले अघि बट्टी हेरपट्टि आज कमेन्ट मैले नै पढेको आथी, कमेन्ट मैले एकबार जानु छु, कहिले कन्ट्याक्ट के भनेका छन् के लेखेका छन् त्यो कमेन्टमा गइपर यसो एकबार हेरिहाल्छु म।
कमेन्ट पढिहालौँ।
अब यो कमेन्ट आएको छ, सबैले सुनेर साथ दिनु होला। नौगेडी लाइभ हजुर सेयर लाइक कमेन्ट गरिदिनु होला भनेका छन् यो सन्दीप बाबुले। ल त्यसै गरेर अमर खड्का कार्यक्रम निको छ बड्डा बेङ्गलोरबाट हेर्दा छु।
कति राम्रै कुरा गर्यो,
ल तँलाई नै बहुत बहुत धन्यवाद छ, कार्यक्रम हेर्दै रह्यो, माया गर्दै रह्यो।
हेर्दै रह्यो भन्न छु हामीलाई
त्यसै गरेर नेपालको विदेशमा
बन्दगी
जीवन बन्दगी, नेपालीको विदेशमा जीवन छ बन्दगी, काटन्छु जीवनमा कठै हेलाको जिन्दगी, काट्टु छ जीवनमा कठै हेलाको जिन्दगी। यो गीत लेखेर पठाएका रहेछन् चन्द्र बोहराज्यूले।
खुबै राम्रो गीत,
ल खुबै राम्रो छ, तिमीलाई बहुत बहुत धन्यवाद छ। त्यसै गरेर अब यो भोज बहादुर महरा नमस्कार भनेका छन्, तिमीलाई नमस्कार छ। राकेश छेत्री वाउ भनेका छन्। ल तिमीलाई जे भनेका हौ मैले बुझ्या त नै बड्डी, तिमीलाई तसै वाउ याउ जे हो भन्न छौ त्यसै भन्न छु। अब तम सबैले माया गरेका छौ, यो कार्यक्रमलाई अगाडि बढाउन लागेका छौ, देश परदेशबाटै विदेशबाटै भारतबाटै आफ्ना ठाउँबाट जे होस् माया गर्दै लागेका छौ, समुदाय मान्नै लागेका छौ, यसै समुदाय साथ सहयोग गर्दै रह्यो भन्न छु। अब क्या गरौँ, यसै छ हेर बड्डी। अब बेली बाख्रा त ठिकै भयो, खानपिन पनि राम्रै भयो, आज छकालाको खानलाई निकै खाया, सबै राम्रो भयो।
सबै राम्रै भयो
हटी हटी हामी पुगेका हौँ। हेर यही बैजनाथ मन्दिर बैजनाथ धाममा पुगेका छौँ। अब आज त अब यो अछाम छाडबाट जानु पर्ने हो, जानु पर्यो, डोटीतिर जाउँला।
जानु पर्यो भन्दा
त्यही पछि म त सोच्न छु भोल यो डडेलधुरासम्म पुग्नु कि भनेर भन्नु मान्न लागेको छु।
अब डडेलधुरा पुग्नको लागि त बड्डा अब छिटै हटी जानु पर्यो।
छिटै हट्टुलै पऱ्यो, केही छैन।
अब जाँदैन दिन बसी गएको
अब जाने जाने बेला यसो छ, केही छैन, तमसँग यो कुराकानी हुनै रहन्छ। ओ साहेब ओ साहेब ओ मेरा साहेब, यो बेलपुरमा भन्न लागेको थिएँ हेर, अब त मान्न लागेको होला यो बड्डो के बोल्यो, यो बड्डीले त भनेर गए यो बड्डा के म सँगै बसेको छु, ओ साहेब ओ साहेब भन्न लागेका छ, बड्डा क्या हो यसो कुरानी भनेर भन्न लागेको थियो बड्डी। खास यो कुरानी के हो भने यो डोटेली भाषाको फिल्म हो, चलचित्र डोटेली भाषाको फिल्म आउन लागेको छ।
चलचित्र
यो कोरोना लकडाउन नभएको भए यो वैशाखका महिना बजारमै आउने, सबैका मोबाइलमा देखिने, त्यसै गरेर ठुल्ठुला फिल्म हलमा लाग्दै देखिने भनेर भनेको थियो।
टिभीमा देखिने।
वैशाखका महिना आउने भनेको थियो र त्यो हुन सकेन, आउनु सकेन।
अब यो कोरोना काट्टाले सब
यो नन्दी भन्ने फिल्म डोटेली भाषाको आफ्नै गाउँठाउँमा बनेको
साइबो साइबो
यो दिपाइला सिलगढी त्यसो गरेर सुदूरपश्चिमका खुबै निका निका ठाउँमा यहीको भिडियो बनाएका, यो फिल्म बनाएको फिल्म हो। यो सुदूरपश्चिमका खुबै निका मान्छे, युवा समाजसेवी, त्यसै गरेर संस्कृति प्रेमी यो विनोद बोहरा बोक्टानी किङले बनाएको यो फिल्म हो। यो फिल्म खुबै राम्रो फिल्म छ। नानो नानो यसो यही त उही त कुनाकानी कि म बड्डाले पनि खेलेको छु, खेलेको छु।
म बड्डीले पनि खेलेको छु।
हामी दुवै बड्डा बड्डीले पनि त्यो फिल्ममा खेलेका छु।
हामी दुई बड्डा बड्डा छौँ।
खुबै राम्रो फिल्म छ। अब फिल्म त अहिले आउन छाडकाट त छैन, तैँले यही फिल्मको खुबै निको गीत यो साइबो ओ साइबो भन्ने गीत हो।
साइबो आउन लागेको छ।
22 गतेका दिन युट्युबमा आउने भन्ने खबर पाएका छौँ। तपाईँ र म पनि बानी बसाल्न लागेको छु। ओ साइबो ओ साइबो, ल यो 22 गतेका दिन युट्युबमा आउने हो।
बसाइ
ओ साइबो ओ साइबो भन्ने गीत यो नन्दी फिल्म डोटेली भाषाको यही फिल्मको गीत छ, यो हेरिदिया भन्ने छु। अब त्यहाँका कलाकारहरूलाई हाम्रो सकेसम्म यो विनोद बोहरा बोक्टानी के बुझो बाबु छन्, तिनीसँगै कुराकानी गरौँला, उनलाई बोलाउला।
कुराकानी
त्यसो गरेर यो नन्दी फिल्मको गीत गाएका छन् नेपाल आइडल सिजन 2 का विजेता रवि ओडो सुदूरपश्चिमको चेला। त्यसै गरेर गायिका पनि छन् यमी, खुबै राम्रो स्वर भयो कि। अब भीम विशी सुदूरपश्चिमका अहिलेका खुबै चलेका यो म्युजिक एरेन्जर, गीत पनि लेख्दछन्, म्युजिक पनि खुबै म्युजिक डान्स गर्दै खुबै राम्रो राम्रो म्युजिक बनाउन छन्।
चलेका
भीम विशी बाबुले एरेन्ज गरेको यो खुबै राम्रो गीत छ, फिल्मको गीत हो, यो गीत आउने छ। तैका बारेमा भोलिका दिनमा हम कुराकानी गरौँला भन्ने छु। के गरौँ अब यो कार्यक्रम तमरो माछामी नौगेडी लाइभ छ, नौगेडी लाइभमा तम हेर्दै लागेका छ। यो कार्यक्रम नौगेडी लाइभ हो। अब डोट्याल बड्डो छ तमरो साथ, त्यसै गरेर
बड्डाकी बड्डी
म यही डोट्याल बड्डाकी बड्डी पनि छ। अब यो युट्युबमा मात्र पनि तम हेर्न सक्नुहुन्छ। मात्र यो देखेको नौगेडी अनलाइन युट्युब च्यानल छ, यो युट्युब च्यानलमा पनि तम हेर्न लागेका छौ भन्न छु।
नौकरी अनलाइन
यसै गरेर माया गरिदिया, साथ गरिदिया, सपोर्ट गरे, सौरा मान्ने रे
सपोर्ट गरे। अब आफू मात्र जुन हेरे सबैकी भनी हेर्या सबैलाई धेकाइदिया यो बड्डा बड्डी जोडी खुबै निकै छ भनिदिया
हो। इन्दु हुन् सुदूरपश्चिमको डोट्याल बड्डा र बड्डी हुन्।
बड्डी।
ल यो कार्यक्रम हेरेर खुबै निको छ भनेर भन्न छु। अहिले किन ल यो के गरौँ अमित बाबु छुट्यौँ कि गइजाउँ कि
अब टाइममा भइगयो बड्डा।
तुम दुई जा म भइगयो बर्ता जुन बोल भन्न छन्। आजको यो कार्यक्रमबाट कमेन्ट गर्दा यो लाइक सेयर सब्सक्राइब गर्दा तुम सबैलाई बहुत बहुत धन्यवाद पनि भन्न छु।
अब जाउँ त भन्न हो, नमस्कार गर्न हो, धन्यवाद पनि दिन हो।
त्यसै गरेर हामीलाई बोल्दा बोल्दा हजुर यो काँसो लागिन्छ।
अब यो बड्डाकी झिक्कै दिन बोल भन्ने नि मान्न।
अब बड्डी ठिकै छ, बड्डी अब दुई बोल्नै छु।
अब
अब कमेन्ट गर्दैन धन्यवाद। फोन गर्दा अब पन्जाब लुधियानाबाटै, त्यसै गरेर हाम्रो बेङ्गलोरबाटै है बम्बईबाट जनता जसले जसले फोन गरेका थिए त सबैलाई बहुत बहुत धन्यवाद छ।
बाट है बम्बईबाट है
एक छापरो काफलको, एक छापरो किरमडाको, एक डोको ऐसलोको पनि भन्न पनि क्या जान्छ भनिदिएँ होइन, तिमीलाई छ भन्न छु।
पकाल्न हौ भन्नु
आजकीलाई यो कार्यक्रम हेरिदिने तुम सबैलाई धन्यवाद छ। यो श्रीराम फिल्मको पेजलाई लाइक गरिदिया भन्न छु। सड्डीबार नौगेडी अनलाइन छ जो युट्युब च्यानल छ त्यसलाई पनि सेयर सब्सक्राइब गरिदिया भन्न छु।
गरिदिया। अब यो बड्डा बड्डीलाई सुन्तारे हाम्रो फटाका पुगाइदिया, कमेन्ट गरिदिया, फेमस बनाउनु पर्दैछ।
हो पुगाइदिया यो बड्डा बड्डीलाई फेमस बनाउनु पर्दछ भन्दै आजको यो कार्यक्रम नौगेडी लाइभबाट म डोट्याल बड्डो बड्डी हामी दुईजना बिदा हुन्छु।
म बड्डाकी बड्डी
ओ साहेब ओ साहेब।